औपचारिक रूपमा आइसक्दाखेरि उत्साह आउने त सामान्य कुराले भइहाल्यो, तर उत्साह सँगसँगै हामीसँग प्रोज एन्ड कन्सिक्वेन्सेसहरू धेरै भएको भएर अब जनताको मत आइसकेपछि त्यो मतलाई हामी कसरी प्रयोग गर्छौँ, जनताहरूले कसरी चाहिँ हामीले अब चाहिँ देशले विकास पाउँछ भन्ने कुरालाई चाहिँ कसरी सुनिश्चित गर्छौँ भन्ने अर्कै खालको अभिभाराले पनि हामी जति उत्साहित छौँ त्यति नै बढी अलिकति डर त नभनौँ तर अलि बढी रेस्पोन्सिबल पनि छौँ। चुनाव भनेको त जो जुन ठाउँबाट उठे पनि, झापाबाट बालेन्द्र शाह उठे पनि अथवा अन्य कोही व्यक्ति उठे पनि 100% नै जित्छ भन्ने त हुँदैन। प्रोभाबिलिटीमा काम गर्ने कुरा हो। अहिले नै पोलिटिकल फोरकास्ट गर्न सकौँला, पूर्वानुमान गर्न सक्ने सम्भावना त छ भनेर, तर उहाँले नै जित्नुहुन्छ भनेर हामीले प्लान गर्ने, स्ट्रेटेजी बनाउने त हाम्रो दायित्व नै भयो। तर अहिले नै उहाँ कुन क्षेत्रबाट उठ्नुहुन्छ भन्ने कुरा औपचारिक रूपमा घोषणा पनि भइसकेको छैन। तपाईँहरूले जसरी सञ्चार माध्यमबाट थाहा पाउनु भएको छ त्यसरी नै मैले पनि त्यहीबाट नै थाहा पाएको, किनभने केन्द्रीय समितिमा औपचारिक रूपमा घोषणा नभइसके पश्चात चाहिँ उहाँ त्यहीबाट उठ्नुहुन्छ भन्ने होइन। तर जहाँबाट उठे पनि यो देशको यो विषम परिस्थितिबाट गुज्रिरहेको अवस्थामा नयाँ अनुहार आउनुपर्छ र त्यो नयाँ अनुहारमध्ये सबैभन्दा बढी रुचाइएको र अपेक्षा गरिएको बालेन्द्र शाह भएको कारणले गर्दाखेरि जुनसुकै क्षेत्रबाट उठे पनि उहाँले जित्नुपर्छ भन्ने हाम्रो भरोसा हो। यस्तो यो मलाई धेरैजनाले प्रश्न सोधिराख्नु भएको छ, प्रत्यक्ष किन समान, प्रत्यक्ष किन हुनु भएन, समानुपातिक किन हो भन्ने प्रश्न आफैमा जायज प्रश्न हो। यसलाई तपाईँहरूले मलाई किन सोध्नुभयो भनेर म सोध्न सक्दिनँ, किनभने पार्टीमा छलफल भइराख्दाखेरि सभापति भर्खरै हिरासतबाट बाहिर निस्किनु भएको थियो। त्यो भइराख्दाखेरि हामी सुरुदेखि नै केन्द्रमा भएर भित्र काम गरिरहेको, किनभने म त धेरै संसारमा भित्र बसेर काम गर्ने, दस्तावेज लेखनहरूमा, त्यसपछि विधान संशोधनका कार्यक्रमहरूमा, विधान संशोधनका कामहरूमा मैले आफ्नो समय व्यतीत गरेँ।
श्रीकृष्ण
त्यसपछि अहिले हाम्रो बाजा भोटरमा काम भइरहेको छ। त्यो कामहरू गरिराख्दाखेरि देख्दाखेरि सानो काम लाग्ने तर धेरै नै भल्नरेबल र सेन्सिटिभ काम भएको भएर त्यसमा सँगसँगै चाहिँ त्यो सँगसँगै आफूले जित्नुभन्दा पनि अरू साथीहरूलाई पनि सँगै जिताउँ न त, त्यो क्याम्पेनमा जाउँ, त्यो क्याम्पेनहरू लिड गरौँ भन्ने हेतुले पार्टीमा नै छलफल भएर समानुपातिकमा बस्नुको लागि अन्य नेतृत्व कमिटीमा भएको साथीहरूले पनि मलाई सुझाउनु भएको कारणले गर्दा उहाँहरूले भनेको कुरा मैले मानेको मात्रै।